सर नमस्कार।
के गर्दैछ?
हजुर, अफिस आफ्नै अब आज दर्तामा बोलाउनु भयो।
दर्ता कहाँ दर्ता?
हजुर, होइन नगरपालिकामा दर्ता गर्नुपर्ने अनलाइन होइन, अनलाइन बुकिङ हो।
कहाँ अफिस खोला?
दुई चारवटा ग्रुपहरू छ अनि अस्ति चाइनाको पनि छ।
अब अफिसै खोले भइहाल्यो नि त एउटा।
होइन, अलिकति त्यहाँनिर चोकमा हेरेको थिएँ। होइन, वहीँ हाम्रो लखन चोकमा त्यो ब्याम्बोको चाहिँ एकदम बुकिङ हुन्थ्यो। मैले अनलाइन गर्न लागेको छ। पछि पछि हाम्रोतिर अलिकति डेभलप भयो भने त्यही
राम्रो हुन्छ, अब सबै राम्रो हुन्छ अब बिस्तारै।
अनलाइन नै गर्नु लाग्छ। आज के मेयरले बोलाउनु भयो, 5-6 हजार लाग्छ क्या, म लिँदिनँ।
अब नगरपालिका किन जानु पऱ्यो भने वडाले गर्छ नि त।
मलाई चाहिँ होइन, वडाले त होइन, वडाबाट नमिल्ने भयो क्या। त्यहाँबाट गएर नगरबाट चाहिँ मेयरको त्यो गरेर अनि वडामा बल्ल दर्ता गर्ने अरे 5-6 हजार। म तिमीलाई गर्दिनँ। मेयरले चाहिँ मैले यस्तो यस्तो कुराहरू माग गरेको थिएँ सर, होइन, मेरो बच्चाहरूलाई मैले धेरैचोटि झगडा पनि गरेँ, तालचा पनि लगाइदिएँ वनमा। होइन, मलाई पैसा चाहिएन, मेरो त्यो अनावश्यक केटाहरू कोही कोही होला जाँड खाने आफ्नो ठाउँमा होला, तर चाहिँ मलाई चाहिँ म सिर्फ बच्चाहरू खेल्ने खालकोलाई चाहिँ ऊ आउँछ। म नि इभन हिजो खेलाडी थिएँ होइन, चोरी बाउआमासँग हुन्थेन, अहिले त आउँदो रहेछ। हाम्रो वडामा केही कुराहरू भन्न गयो भने छैन, नयाँ बजेट आउँछ भन्ने कुराहरू गऱ्यो भने मैले एउटा पेपरै मेयरलाई सम्बोधन गरेँ।
मेयरलाई सिधै भन्नु त।
मेयरले अब चाहिँ के भयो भने उपमेयर र मेयरले चाहिँ मथीमा आउनु, मलाई पैसा घर बनाउन चाहियो भने कि मलाई यस्तो मेरो केस देखाउँदाखेरि सामान्य भन्नुभयो। मलाई चाहिँ हिजो म पार्टीको लागि हिँड्दाखेरि मलाई मन दुख्यो, विकास चाहियो हो, छको विकास हेर्नु किरण दाइले कस्तो राम्रो गर्नुभएको छ, त्यस्तो विकास मैले त पहिले 3 वर्ष अगाडि नै राजीनामा दिनु होइन, सक्दैन भने अर्को आउँछ भनेर मैले ऊ पनि भन्यो। तर मलाई चाहिँ अब जनप्रतिनिधिले चाहिँ अब हाइड्रोमा गएर मेरो एङ्गल गयो, तिमी के चाहन्छौ त भने म केही चाहँदैन, म इभन शम्भु सरको होटलमा चाहिँ ड्राइभर गर्छु, अनि शम्भु सरको होटलमा ड्राइभर गर्थेँ, म चाहिँ अफिस गर्छु सर।
तिमीले यतैतिर किचनतिर हेर्दैनौ है बाबु, सबै गर न किचनतिर।
अब उहाँबाट मैले धेरै कुराहरू सिकेँ होइन, मलाई गेस्ट कसरी बुकिङ गर्ने, मलाई धेरै पैसा पनि चाहिएन, एउटा गेस्टबाट 200 भयो भने मलाई यहाँबाट मलाई तपाईँहरूको नगरबाट पैसा पनि चाहिएन मलाई भन्नुभयो। अनि त्यहाँबाट ल त्यसो भए भदौमा नै अब मेयर कोषमा हुन्छ 3 लाख बिना ब्याजमा। यो कुराहरू यिनीहरूले भन्नुपर्छ नि, त्यस्तो कुराहरू कामै छैन। वडा
सिधै मेयरलाई गएर भेट्न,
अध्यक्ष ठिक हो सर के अरे। अनि हिजो सुदीप दाई नि थियो त्यहाँ फुटबल खेल्न, अनि मेयरले केही कुराहरू भयो भने आउनु मेरो उसमा।
सिधै मेयरलाई गएर भेट।
अनि अस्ति मलाई मन दुखेको त्यो बाहुनले हो कि आयो ठिक्क भयो, अब होटल भत्किँदैछ नि, त्यो रेबानको उपध्यक्ष थियो त्यहाँ मैले गीत गाउँछु भनेर त्यो मेरो चाइनिज केटी लिएर आएको छु नि, हजुरले रोक्नु भयो नि, त्यही भएर हजुरको कुरा भएर म माने हो कि हिजो जस्तो भोलि आउनु गीत गाउनु भन्यो भने गिटार सिटार लिएर आएँ, मेरो दुई चारवटा गीतहरू रसी गीत छ। त्यहाँ त्यो लामिछाने बाहुन चाहिँ कमल दाईको होटल किने होइन, के बछौली घर, हामी जस्तै तल जग उपाध्यक्ष रेबनको उपाध्यक्ष को हो त्यो के लामिछाने कमल दाईको होटल हो। त्यसले गर्दाखेरि मैले हजुरले भनेर किनभने मैले उ गरेन, म स्टलै रोकिदिन्छु नि, तर हजुर सम्झिनु म ठ्याक्कै एक वर्ष भयो नखाएको। त्यो चाइनिज केटीले खै त गीत गाउने भने मलाई 12 बजीसम्म मलाई आफूलाई जमेपछि उ त भएन त। अनि न्यु इयरमा गएको
विश्वकर्मा त हाम्रो गोविन्द विश्वकर्मा छैन, त्यसलाई गीत गाउनु दिएँ त मैले।
हजुर होइन, त्यो लास्ट दिनमा त मलाई गाउन पाएन नि त खास, अब त्यहाँ नि रुल हेर्नु पऱ्यो। अनि अलिअलि भ्लग गर्छु, भ्लगबाट नि अब राम्रै भइरहेछ। अनि अनलाइन अस्ति दुई चारवटा अनि मैले उहाँ राख्छु कि गेस्ट अहिले त्यस्तै त्यो उहाँनिर त्यो हाम्रो ऊभन्दा उतापट्टि छ नि पछाडिपट्टि एसी हालिदिए 500, अनि सादा खाना 150, अनि मासु खाना 250, ब्रेकफास्ट एनिमल्स के हो भन्ने कुकुर 17-18वटा छ क्या। खास उनीहरूको फाउन्डेसनै हो, पैसाको मतलब भएन। मैले भनेको कोही गेस्टहरू त सेपरेट बस्ने आउँछ खोल्नु, मेरो अनलाइन बुकिङहरू छ म भने
कहाँ हो?
हजुर हाम्रो पुरानो शम्भु मान्छे हजुरले नै हेर्नु नि, कहिलेकाहीँ हजुरको नि हालिरहेको छु त मैले फेसबुकतिर। अनि त्यो भनेको पछि उम्रेर गरेको, अनि त्यसले त्यत्रो स्टलबाट भन्न मिल्छ त मान्छेको अगाडि। मैले भोलिपल्ट सीताराम दाईलाई गएर नि भने, म दुध बेच्दा सीताराम दाई सेभ गर्नुहुन्थ्यो बेकरीमा, दाई मलाई यस्तो यस्तो मन दुख्यो यसो भयो, ठिक छ, मैले त्यहाँ पैसा माग्न आएँ नि त होइन नि त, मेरो ट्यालेन्ट भयो भने त अहिले म नभ्याएर म आफै एल्बम निकाल्दैछु त, मेरो आमालाई एउटा डेडिकेट गरेको मेरो अब स्कुल लाइफमा भनेर मैले भनिदिएँ। अनि हजुरले न्यु इयर भन्नुभयो, न्यु इयरमा त गीतै छैन, त्यो त खानेपिने मात्र रहेछ। यो चाहिँ हामी पहिला गरेको होटल है, हाम्रो शम्भु सरको, शम्भु माली सरको। उहाँले धेरै स्ट्रगल गर्नुभयो। स्ट्रगल त म, सुदीप लामा है, बन्दुक सबैजनाको छ क्या। रोयल सफारी उहाँले चाहिँ गोर्खा हेमलेटदेखि नै अब ऊ गर्दाखेरि चाहिँ गर्नुभयो। म चाहिँ 13 वर्ष काम गरेँ यो होटलमा है। हाम्रो चाहिँ घर जस्तै हो, आउने जाने भइरहेको। हाम्रो अहिले त हात्ती पनि छ, हात्तीको नाम चाहिँ जाना कलि, अस्ति भिडियोमै हालिसकेको थिएँ मैले। उहाँ चाहिँ धेरै मनकारी मान्छे शम्भु सर चाहिँ। गार्डनहरू निर्माण गर्दा जम्मै हामी चाहिँ यस्तो राम्रो गार्डनहरू। अनि हाम्रो चाहिँ बिहान बिहान सरले पूजा गर्नुहुन्छ, शम्भु सरले। मन्दिरहरू छ, दामी बस्न पनि आनन्द आउँछ कि, सुनसान। हामी चाहिँ एउटै घरको फ्यामिली जस्तो हो, जाने आउने। अझै पनि म छोडेँ पनि तर उहाँ घरमा गएर म्याडम बुहारीहरूसँग भेटघाट गर्छु सबै कुराहरू। अब उहाँहरू चाहिँ अब बिजनेसकै भयो, अरू घरायसी कुराहरू सबै एउटै फ्यामिली जस्तो हामी टेबलमा बसेर खान्छौँ। यस्तो राम्रो छ। यो चाहिँ पार्किङ एरिया हो। पहिला हामी काम गर्दा चाहिँ यहाँ थियो है रिसेप्सन। यो जुन गाडी छ नि दिलीपको यो गाडी हो। दिलीप भाइलाई चाहिँ गाडी सिकाएको मैले है, ड्राइभर। अहिले चाहिँ राम्रो आफ्नो कार, यो पार्किङ। अनि यो टेम्पल थिएन पहिला काम गर्दाखेरि, अहिले शिव टेम्पल छ। जस आफूले 13 वर्ष गर्दाखेरि छोडेर गए पनि त्यो सम्झना चाहिँ आउँदो रहेछ। अब पहिला 32जना स्टाफ थियो होइन, सबै हाम्रो घर परिवार जस्तै कि हामी ठक ठक 32जना स्टाफ, अनि आफ्नै घर सम्झेर काम गर्थ्यौँ। यो चाहिँ मेरो लभली है, चोपिलो, मेरो नाम चाहिँ चोपिलो बमजन कान्छो हो है, गाउँले हो म, गाउँले जीवन मनपर्छ मलाई सहरिया भन्दा। यो चाहिँ मेरो एकदम लभली भाइ है, मेरो एकदम नाम भन्नु न, उसको नाम चाहिँ के हो मलाई पनि थाहा भएन, निशान दराई हो। उसको घर चाहिँ यतै अब 12-13 नम्बर कति पर्छ है, प्लेसको नाम चाहिँ नभनौँ। मेरो एकदम मनपर्ने सौरामा एकदम ह्यान्सी स्याउसी ड्राइभर भन्छ है, ह्यान्सी छ मान्छे, बिहा नगरेको भए चाहिँ हुन्थ्यो, अब चाहिँ बिहा भइसक्यो फेरि घरमा बुहारी, फेरि अर्को बिहा गऱ्यो भने फेरि बुहारी, दुईवटा बुहारी पाल्न गाह्रो हुन्छ। अनि हाम्रो चाहिँ एकदम सबैजना एकदम मेजोरिटी थियो कि त्यो बेलामा 32जना स्टाफहरू, त्यहाँ हेल्पिङ ह्यान्ड भन्ने गर्थ्यो है। अहिले त अब त्यस्तो छ कि छैन त्यो विषयमा मलाई चासोको विषय पनि छैन। हामी इभन छोडे पनि हामी सुदीप दाई म बिहामा शम्भु सरको छोराको बिहामा चाहिँ इन्भाइट गऱ्यो। अनि बिन्दे हाम्रो झुमरी गाइड, सौरामा झुमरी गाइड भनेपछि जसले पनि चिन्छ। ऊ चाहिँ अलिकति बढी ड्रङ्क भइसकेपछि चाहिँ अलिक फोहोरीपना भएर चाहिँ उसलाई हामीले यहीँ जन्ती लगेनौँ, किनभने उहाँ गएर उहाँ त पाउँथेन ड्रिङ्कहरू। अनि यहाँको ककटेल पार्टीमा आमामा कम त बवाल भयो त्यो, के अरे हार्डिङ सुरुमै रोयल स्टेकबाट है। मैले अनि अब मलाई शम्भु सरले चाहिँ त्यो जिम्मा दिइसिनु भएको थियो, किनभने गाउँको सबैलाई हेर्ने जिम्मा चाहिँ तिम्रो है, कसले खायो खाएन भन्ने। अब दुलाको बाउलाई त त्यो कुरा हुने भएन नि त, अब दुला त कतिखेर दुली ल्याउला र आफ्नो भनौँ न प्राइभेट कुराहरू दिलीपलाई अब त्यतातिर ध्यानै भएन। पाहुनाहरू उम्काउने सौराको प्रायः म र सुदीप लामा, अनि यो नि उसमा आएको भन्न नमिल्ने है। फेरि पछि भव्य रमाइलो। सौराको A1 बिहा भनेको रोयल सफारी शम्भु माली सरको छोराको पूर्वमा, किनभने उहाँले सानैदेखि धेरै स्ट्रगल गर्नुभएको कि त्यसमा योगदान चाहिँ म, सुदीप लामा, बिन्दा धिमला, झुमरी गाइड चमाचम लभली चम्काउनुमा चाहिँ 20,000 लेकको नामै पहिलो राख्ने व्यक्ति नै म बङ्गाली ताल भनेर दिनमा 5-6 टिपसम्म जान्थेँ। खास यो 20,000 लेक चाहिँ गिनेस बुकमा पनि नाम छ, अर्को टाइटल नाम चाहिँ मैले राखेको थिएँ। त्यो बेला गाइड पर्थेन, म 5-6 टिपसम्म हान्थेँ कि। यो आज मर्निङको है, 2083 साल 1 को महिना आज 28 गते जस्तो लाग्छ। आज पनि फुटबल हेर्न जानुपर्छ। आज रूपन्देवी भर्सेस उदयपुर गाईघाट चमाचम हुँदैछ। हिजो गेम नै एकदम बबाल लाग्यो। गाउँको हावापानी एकदम राम्रो हुन्छ कि, स्वास्थ्य हुन्छ कि हेल्थहरू। बिहानमा on the morning every day morning I cycling. Today I miss my puppy in Maya Jenny. पप्पेलाई ल्याइनँ किनभने हिजो भर्खर चाया परेको भएर चाहिँ मैले त्यसलाई ट्रिटमेन्ट गर्दैछु कि नुन र तेल लाएर जम्मै चाया झरेछ। अहिले गएर I can go back to my home, then I want to wash my puppy, swimming गराएर अनि बल्ल अनि फर्स्ट टिका। आकाशमा उड्ने चरालाई के थाहा समुद्रको गहिराई के कति हुन्छ भनेर है। धनीहरूलाई के थाहा, सबै धनीलाई त धनीहरूलाई के थाहा गरिबको पिरमर्का कस्तो हुन्छ भन्नेलाई। जीवनमा मैले अहिलेसम्म चाहिँ धनी मान्छेलाई पैसाले डढाएको चाहिँ देखेको छैन कि। त्यही भएर अलिकति चाहिँ समाजमा मिल्ने लायकको कुराहरू गर्नु कि है। किनभने होला धनीलाई सालको काठले पोल्ला, तर मृत्युपछि गरिबलाई कुकाठको पोल्न त त्यही ठाउँमा पोल्ने हो कि। त्यही भएर समाजमा बसिसकेपछि पैसाले मात्र केही पाइँदैन। पैसाको घमण्ड जिन्दगीमा कहिले पनि नगर्नु है। पैसाको घमण्ड गऱ्यो भने भोलि मान्छे पाउँदैन घरमा, दुख बिमारी इष्टमित्र है, कोही आफन्त मऱ्यो भने नि मान्छे पाउँदैन कि। त्यो बेला चाहिँ हामी दुई म चाहिँ प्रायः जसो 2 बजेपछि मात्र सुत्थेँ र बिहानै 4 बजे 2 घन्टा आएछ। राम्रो सिन ग्राउन्डहरू। अनि बिहान म जहिले पनि चिया खान आउँछु, कहिले यो रोयल सफारी अगाडि म जहाँ पनि खान्छु, एकदम खुसी लाग्छ मलाई। फेरि दुध चिया भनेपछि म किडा हो क्या, घरमा नि भैँसी छ, म खाँदिनँ। यो चाहिँ दामी छ। यो खै के को फल हो, यस्तो दामी भयो। यो गार्डन चाहिँ प्रायः सब मैले डिजाइनिङ गरेको गार्डन हो क्या यो गार्डन। उता भित्र आँपहरू छ तपाईँको, आँप, लिची है, बगैँचा, चराचुरुङ्गी, यस्तो हाम्रो बर्ड वाचिङ गर्न नि दामी ठाउँ छ कि। बर्ड वाचिङ गर्न हाम्रो टाढा जानै पर्दैन। अहिले यो फलफुल उ त्यो हुने ठाउँमा छ नि, गेटबाट हो। अहिले पछि स्विमिङ पुल बनाउनु भएको छ त्यहाँ। यो चाहिँ लाइभ भिडियो है रोयल सफारीको, अन्त मर्निङको। यहाँबाट प्रवेश हुने गार्डन मैले बनाएको, मेरो डिजाइनिङ हो।
अनि यो बेला हाम्रो चाहिँ अहिलेको यो फलफुलको सिजन हो, बर्ड वाचिङहरू यहीँ चरा चुरुङ्गी आएर चाहिँ एकदम रमाइलो छ, अन्त जानै पर्दैन। यहाँ हर्नबिलहरू सबै आउँछ के। अब हामी हुँदाखेरि स्विमिङ पुल थिएन, एउटा स्विमिङ पुल बनाउनु भयो। अनि यो टेम्पल, शिव टेम्पल। पानी एउटा गीत गाइदिनु मलाई एउटा। पानी मिठो कलधारे पानीको लाग्छ माया छोडेर जानेको, पानी मिठो कलधारे पानीको लाग्छ माया छोडेर जानेको। यो चाहिँ सानो खालको बाँस भन्छ क्या, ब्याम्बो, दामी लाग्छ मलाई। And my father doing is farming है, म चाहिँ किसानको छोरो। भाइ तिम्रो एउटा गक्स दिनु पऱ्यो, दुइटा छ होइन?
होइन, एउटा भाँच्यो।
कसले ल अच्छा ल म पैसा दिन्थेँ त्यो एउटा, मैले त्यो एउटा गाइड दाइले मागेको थिएँ।
भिडियो अब अफ हानिदिने।
अनि
अनि फुटबलमा के भयो त?
पख नि त, अब अर्कोचोटि आउन, तिमी आउँदै आउँदैन त, आएर मलाई कल गर न।
त्यहाँ त्यहीँ ग्राउन्डमा।
ग्राउन्डमा आउन, अर्कोचोटि एक्स्ट्रामा हालिदिन्छु भन्छ। अस्ति फर्स्ट गेम अस्ति खास झेली गरेर जितेको हो।
कसले आइज?
त्यहाँ सिद्धिसकेको थियो क्या, 5 मिनट हच्चो राखेँ। पन एकछिन स्विमिङ पुलको नि उ गर्नु छ है भिडियो भ्लग हो त यो नि। मेरो अफिसको नाम चाहिँ पूर्ण कमा दिएर चोपिलो बोमजन कान्छा गाइड अफिस है। मैले यस्तो टिम उत्पादन गरिरहेको छु, लेडिज जेन्ट्स एउटै ग्रेडको। भोलि क्लबसम्म लाने मेरो चाहिँ योजना छ। आज मेयर साहबले उहाँ चाहिँ फुटबल सुटबल जर्सी जुत्ता सब दिनुभयो, उहाँलाई यही भ्लग मार्फतै thank you. अनि उपमेयर साहबलाई नि है, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि, मैले प्रतीक्षा गरिरहेको थिएँ यो दिन, यो दिनको लागि नै मैले धेरै लडेँ है। सामुदायिक गएँ म वनमा गएर तालचा पनि हानेँ। अब वडालाई गयो वनलाई भन्नु भन्छ, खास त्यो वनको होइन नि त, स्थानीय सरकारले गर्ने हो नि त। मेरो माग चाहिँ के भने म एक्लै लडिरहेको, मेरो पापाले कति कराइसिनुहुन्थ्यो। मैले चाहिँ इभन बत्ती चोक चोकमा सिसी क्यामेरा डस्टबिनहरू हाल्नु भने मैले कुनै मेरो घर बनाउनु भनेन, किनभने मैले जिन्दगीमा नजोडे नि मेरो बुवाले चाहिँ मलाई पुग्दो जोडिदिनु भयो क्या, पुग्दो जोड्नु भयो। किसानको छोरो हो म। एकैछिन स्विमिङमा गएँ, बस न, चिया खाने भएन त्यहीँ। यति यहाँ स्विमिङ बनाउनु भयो। यो live video hotel royal safari. तिमीसँग अनि जुत्ता छ कि छैन त?
हजुर।
अँ जुत्ता भयो, जुत्ता लिएर आऊ नि त नि। म आयोजकलाई भन्दैछु, यस्तो दामी छ बर्ड वाचिङ हेर्नलाई दामी ठाउँ। यहाँ पहिला हाम्रो ड्रोन पनि उडाएको थियो कि डच गुरुमा आउँदाखेरि, जस्टिन सर गौतम सरहरू हुँदाखेरि हामीले ड्रोन पनि उडायो। सौरामा पहिलोचोटि होला ड्रोन उडाएर हाम्रो चाहिँ सबै उ गरेको। अनि त्यो बुर्सरहरू सौराको सबसे महँगो चाहिँ बनाउनु भयो हाम्रो स्विमिङ। त्यो बबाल छ माथि माथि तिन तला माथि सभा हल हो, लगभग 1000जनाभन्दा माथि बढी नै अट्छ। हाम्रो ग्रुपहरू भयो भने चाहिँ ठकारा हामी माथि गराउँछौँ, पहिला यहीँ गराउँथ्यौँ, पछि ऊ थपेर चाहिँ त्यही भित्रै गराउँछौँ कि ठकाराहरू ठुलो ग्रुप हुँदाखेरि। अनि सानतिनो भयो भने चाहिँ हामी हलमा लान्छौँ है। यहाँ गराउँदा चाहिँ एउटा पिकक डान्स चाहिँ मिस्टेक हुन्छ है। यो आँपहरू जम्मै मैले रोपेको हो। भाइ के छ? भाइ समाजसम्म चलिराख्ने उयो आँपहरू सब मैले, मलाई एकदम रमाइलो लाग्छ यहाँ। म पहिलाको स्टाफहरू मेजोरिटी 32 जना हाम्रो पालामा यो आँपहरू। कहिलेकाहीँ अलि राम्रो क्वालिटीको गेस्ट छ भने मैले यहीँ पठाउँछु। आफ्नै दाइको होटल हो, गाउँले दाइ। पहिला अब साउजी थियो। म मेरो यही भ्लग मार्फत भन्न चाहन्छु, सब यस्तो दामी लाग्छ मलाई त, यो विदेश जस्तो लाग्छ। म कहाँ आइपुगेँ भन्दाखेरि विदेश। पहिला लिजमा चलाउँदा त अब गोर्खा हेमलेट लिजमा चलाउँदा त 8वटा रुम थियो। 8वटा रुममा नि हामी चाहिँ दिनमा 60-70 रुम बुकिङ लिएर चाहिँ हामी धेरै सङ्घर्ष स्ट्रगल गरेर चाहिँ होइन, यहाँ पहिलो व्यक्ति नै होला शम्भु माली भनेको, पहिलो व्यक्ति नै होला यस्तो दुःख गरेर चाहिँ। यो यति घोल थियो नि, यो यति घोल पुरै माटो हालेर पुरै उहाँले चाहिँ धेरै खर्च लगानी गर्नुभएछ कि। यो गहिरी ठाउँ थियो, हामी पढ्न आउँदा म चाहिँ मालपुर स्कुलमा पढ्थेँ, त्यतिखेर यो उयो गर्नु पर्थ्यो। अनि उता किचन इन्डियनलाई किचन ग्रुप हो, यताको चाहिँ स्टाफको हो। अनि इन्डियनहरूलाई खानालाई चाहिँ यहाँ, किनभने अलि भिआइपी ग्रुप छ भने हामी उता उहाँ डाइनिङमा लान्छौँ। अलिक कोही चाहिँ अब फोहोर बढी गर्ने खालको हुन्छ नि, त्यो भयो भने हाम्रो यहाँ राम्रो छ ठाउँ। तकरिबन कति 6 कट्ठा जति होला मेरो विचार, 6 कट्ठा जति बनेको, यस्तो राम्रो छ।
रोटी छैन, खालि चिया मात्रै हो। खालि चिया मात्रै हो।
उतापट्टि चाहिँ होटल 7 स्टार हो,
पाउरोटी को लिन गएको?
रोटी पठाउनु पर्थ्यो नि एउटा रेस्टुरेन्टकोलाई, वेटरलाई।
7 स्टार।
केटाहरू बिहान पुछपाछ गरिरहेको छ। बिहानै
पुछपाछ त एउटाले गर्दै गर्छ कि एउटालाई पठाइदिइहाल्ने।
बिहानै सरलाई ल तिमीहरू यति काम नभ्याइकन ननिस्क है यहाँनिर।
हिजो परिचय।
ल आजलाई यति नै है।
मैले आशिषलाई उताबाट बोलाइदिएछ क्यारे।
Thank you and चाइचेन
ल दिनभर यहीँ राख है, यसलाई जान नदे कतै।
चाइनिजमा सायोनारा। वातासी वा हानासिरु निहोन चोत्तो मत्तो देशका ने। वातासी नो नामाए वा चोपिलो बोमजन देशका ने। मेरा नाम है पूर्ण चोपिलो बोमजन कान्छा। I am until now Chitwan in Saura, my brother hotel in Royal Safari. Owner name is Shambhu Mali, managing director is Dilip Mali. And Papai and Lasso Phyafulai, Phyafulji.